कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनएड नेपालको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। नववर्ष 2060 सालको सुखद उपलक्ष्यमा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक मंगलमय शुभकामना। आजको कार्यक्रममा अपाङ्ग आवाज रेडियो कार्यक्रम दोस्रो वर्ष प्रवेश गरेको उपलक्ष्यमा विभिन्न व्यक्तिहरूको शुभकामना, साताका गतिविधि र साथमा नियमित श्रोता सहभागिता स्तम्भ पनि लिएर आएका छौं। गत साल वैशाखको पहिलो साताबाटै सुरु गरेको यो कार्यक्रम यहाँहरूको सहयोग र सद्भावका कारण एक वर्ष पूरा गरी दोस्रो वर्ष प्रवेश गरेको छ। कार्यक्रममा अधिराज्यका विभिन्न स्थानबाट पत्र मार्फत सल्लाह, सुझाव र प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। त्यो नै हाम्रो मार्गनिर्देश हो। नववर्ष 2060 एवं अपाङ्ग आवाज रेडियो कार्यक्रम दोस्रो वर्ष प्रवेश सन्दर्भमा शुभकामना दिनुहुँदै नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका अध्यक्ष सुदर्शन सुवेदी।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रबाट सञ्चालित अपाङ्ग आवाज रेडियो कार्यक्रम आज एक वर्ष पुगेको छ। यस कार्यक्रम एक वर्ष पुगेको उपलक्ष्यमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्र र अपाङ्ग आवाज परिवार अत्यन्त हर्षित छ। यस कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि प्रत्यक्ष रूपमा आर्थिक सहयोग गरिदिने ह्यान्डिक्याप इन्टरनेसनल र एक्सनएड नेपाललाई नेपाल अपाङ्ग मानवाधिकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र समाजमा रहेको अपाङ्गताप्रतिको नकारात्मक धारणामा परिवर्तन गर्नको लागि स्थानीय स्तरमा सङ्गठित भएर विभिन्न किसिमका रचनात्मक कार्यक्रम सञ्चालन गर्दै आउनुभएका आदरणीय श्रोता क्लबका साथीहरू र श्रोतागणलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने समाजको दृष्टिकोणमा परिवर्तन आउन सकेको छैन र अपाङ्गता कुनै एउटा समस्या होइन, कुनै एउटा रोग होइन, एक अवस्था मात्रै हो। दुर्घटना अथवा विभिन्न कारणबाट घटना घटिसकेपछि हुने एक अवस्था हो र यस अवस्थालाई मात्रै हेरेर, कुनै पनि एक व्यक्तिको अपाङ्गतालाई मात्रै हेरेर अपाङ्गता भएका व्यक्तिहरूलाई समान अधिकारको उपयोग गर्न र विकासको मूल प्रवाहमा सहभागी हुनबाट वञ्चित गरिएको छ। यसका लागि सम्पूर्ण नागरिक समाजले एक भएर अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि बढाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र आगामी दिनमा पनि यसै गरी विभिन्न दात्री संस्था, नागरिक समाज, श्रोता क्लब र आदरणीय श्रोता साथीहरूबाट हामीलाई रचनात्मक सहयोग हुनेछ र यस कार्यक्रमलाई अझ व्यापक रूपमा लैजानको लागि अझ ग्रामीण तथा दुर्गम क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूको पीरमर्कालाई समेट्नको लागि कसरी सफल हुनेछौँ र कसरी अगाडि जानुपर्नेछ भन्ने विषयमा निरन्तर सुझाव सल्लाह दिइरहनुहुनेछ भन्ने आशा राख्दछौँ र यस कार्यक्रमको निरन्तरता र सफलताको लागि र नववर्ष 2060 सालको हार्दिक मङ्गलमय शुभकामना नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको तर्फबाट व्यक्त गर्दछु। धन्यवाद।
विगत 45 वर्षदेखि अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा अविच्छिन्न रूपले लागिरहनुभएका वरिष्ठ समाजसेवी डाक्टर लक्ष्मीनारायण प्रसादले गैरसरकारी स्तरमा महत्त्वपूर्ण कार्यक्रमहरूको सुरुवात गर्नुभएको छ। बहिरा शिक्षाको सुरुवातकर्ता डाक्टर लक्ष्मीनारायण प्रसाद अपाङ्गहरूको मुख्य समस्या उनीहरूको आर्थिक पुनर्स्थापना भएको बताउँदै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई यसरी शुभकामना तथा सुझाव व्यक्त गर्नुहुन्छ।
म मेडिकल डाक्टर हुँ, तर अपाङ्गको क्षेत्रमा करिब 45 वर्षदेखि केही न केही काम गर्दै आएको छु र हाल इम्प्याक्ट नेपाल संस्थाको अध्यक्ष छु, जसको मुख्य उद्देश्य अपाङ्गताको रोकथाम हो। अपाङ्ग व्यक्तिहरू प्राय धेरै गरिब परिवारका छन् र मलाई लाग्छ कि अपाङ्गहरूको लागि केही कार्यक्रम गर्ने हो भने आर्थिक पुनर्स्थापनको कार्यक्रम गर्नुपर्छ। आर्थिक पुनर्स्थापन भएन भने अपाङ्गहरूको समस्याका समाधान हुँदैन। आर्थिक पुनर्स्थापनको लागि पनि शिक्षा जरुरी। शिक्षा भएन भने उनीहरूले तालिम हासिल गर्न सक्दैन, त्यसैले तालिमको व्यवस्था हुनु पर्यो, साथसाथ शिक्षाको व्यवस्था हुनु पर्यो, तर मुख्य उद्देश्य हुनु पर्यो आर्थिक पुनर्स्थापना। अब समस्या के छ कि यो समाजले उनीहरूलाई जति महत्त्व दिनुपर्ने महत्त्व दिएको छैन। उनीहरू चाहिने अवहेलित भएका छन्, अवहेलना भएको छ उनीहरूको। उनीहरूलाई काम गर्ने क्षमता छ भने समाजलाई थाहा छैन, तर अपाङ्ग व्यक्तिहरूलाई मौका दियो भने जे पनि गर्न सक्छ। त्यसैले मलाई लाग्छ, मेरो अनुरोध के छ कि समाजले उसलाई अवसर प्रदान गर्नु पर्यो, किनकि अपाङ्ग व्यक्तिहरूको लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्छ। नर्मल व्यक्तिहरूको लागि जो कार्यक्रम सञ्चालन छ त्यतिले पुग्दैन। जस्तै उनीहरूको शिक्षाको लागि राम्रो व्यवस्था हुनु पर्यो। विशेष शिक्षा परिषदको स्थापना पनि भएको छ शिक्षा मन्त्रालयमा, शिक्षा विभाग पनि छ, शिक्षा भइरहेको छ, तर पनि जति पाउनु पर्ने पाएन। र यसको लागि के विशेष सुविधा दिनुपर्छ। खालि विशेष शिक्षाको स्कुल मात्रै खोलेर भएन। अपाङ्ग व्यक्ति किन पढ्न आएन त्यहाँ, उनीहरूको लागि स्कलरसिप दिनुपर्छ कि स्टाइपेन्ड व्यवस्था गर्नुपर्छ कि या अरू केही सुविधा दिनुपर्छ। सुविधा दिएर भए पनि उनीहरूलाई प्रवेश गराउनु पर्यो र शिक्षा दिनको लागि उनीहरूको लागि शैक्षिक सामग्रीहरू पनि टाइममा पुर्याउनु पर्यो। अर्को चाहिने नेपाल सरकारले एउटा सकेसम्म चाँडै राम्रो अपाङ्गहरूको लागि ऐन ल्याउनु पर्यो। ऐनमा उनीहरूले जो समस्या छ समस्याको समाधान पनि त्यसमा समावेश गर्नु पर्यो र साथै अपाङ्गहरूलाई रोजगारीमा लागि केही सहुलियत दिनु पर्यो। 5%, 7%, 10% कति हुन सक्छ। यहाँ स्वसञ्चालित काम बढी हुन्छ, किनकि नेपाल सरकारको नोकरी पाउन गाह्रो छ। सेल्फ इम्प्लोइमेन्ट टाइपको जो जबहरू छ त्यसमा उनीहरूलाई काम गर्नको लागि केही कर्जा उपलब्ध गराउनुपर्छ। त्यो सहुलियत रेटमा मेरो विचारमा 5% भन्दा बढी ब्याज लिनु हुँदैन। र साथ यो नीति निर्धारणहरू, देशको नीति निर्धारणहरू, खास गरी अपाङ्गहरूको लागि केही कार्यक्रमहरू केही छ भने त्यसका निर्धारणमा उनीहरूलाई समावेश गर्नुपर्छ। र नीति निर्धारण भएको छ, तर नीति निर्धारणको आधारमा ऐन बनेको छैन। ऐन हो 2039 सालमा बनेको ऐन, त्यो चाहिने ऐनको भाषा बहुत कमजोर छ, त्यो भाषा सुधार्नु पर्यो र अरू केही नयाँ चिज थप गरेर त्यसमा संशोधन गरेर एउटा नयाँ एक्ट ल्याउनु पर्यो। अहिले पार्लियामेन्ट नभएको बेलामा विशेष व्यवस्था गरेर दरबारबाट नै ल्याउनु पर्यो। यो अपाङ्गहरू समाजमा बसेका छन्, नागरिकहरूको साथमा बसेका छन्, उनीहरूलाई त समान अवसर प्रदान गर्नु पर्यो प्रत्येक काममा। त्यो कुनै टोलमा भनौँ न त कुनै समिति बन्छ भने त्यसमा उनीहरूलाई सामेल गर्नु पर्यो, या गाउँ विकास समितिमा पनि उनीहरूलाई ल्याउनु पर्यो। त्यस्तै जिल्ला कार्य समितिहरू छ त्यसमा ल्याउनु पर्यो उनीहरूलाई। निर्वाचनहरू हुन्छ त्यसमा अपाङ्गलाई टिकट दिनु पर्यो, अपाङ्गलाई जिताउने प्रयत्न गर्नु समाजले। साथै पुनर्स्थापनको लागि पनि व्यवस्था गर्नु पर्यो। उनीहरूको पहुँच सबै ठाउँमा हुनु पर्यो। मन्दिर छ, मठ छ या स्कुल पाठशालाहरू छन्, त्यसमा अपाङ्गहरू कसरी पुग्न सक्छ त्यो विचार गर्नु पर्यो। साथै अपाङ्गहरूको वैवाहिक सम्बन्ध पनि हुनु पर्यो। अपाङ्गहरूको लागि मेल महिला होस् या पुरुष होस् सबैलाई वैवाहिक सम्बन्ध हुनु पर्यो। यसमा पनि समाजले अलिकति मद्दत गरेर उनीहरूको वैवाहिक सम्बन्ध गर्न पनि लाग्नु पर्यो। आफ्नो हक अधिकारको लागि कोसिस गर्दै गर्ने माग्ने, तर साथसाथै समाजमा जो काम भइरहेको छ त्यसमा सहयोग गरेर आफ्नो काम देखाएर सामान्य नागरिक जस्तो बन्ने प्रयत्न गर्नु पर्यो। यो अपाङ्ग आवाज जो छ बहुतै राम्रो छ, तपाईँहरू खुब राम्रो काम गर्नुभएको छ। अपाङ्ग आवाज जो छ बहुतै राम्रो छ, तपाईँहरू खुब राम्रो काम गर्नुभएको छ र यसको सफलताको म कामना गर्छु। र रेडियो कार्यक्रमबाट म यति प्रभावित भएको छु र 9 वर्षको उपलक्ष्यमा तपाईँहरूको मेरो मङ्गलमय शुभकामना छ। तपाईँको संस्थाको प्रगति होस्, उन्नति होस्, यही मेरो कामना छ।
कार्यक्रम प्रसारणको सुरुको दिनदेखि नै अपाङ्ग आवाजसँग साझेदारी गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ह्यान्डिक्याप इन्टरनेसनल अपाङ्गता भएकाहरूको यस अभियानको धन्यवादको पात्र बनेको छ। अपाङ्ग आवाज रेडियो कार्यक्रम दोस्रो वर्ष प्रवेश गरेको उपलक्ष्यमा शुभकामना दिनुहुँदै ह्यान्डिक्याप इन्टरनेसनलका वरिष्ठ परियोजना व्यवस्थापक हृदयराज देवकोटा।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्ग आवाज भन्ने रेडियो कार्यक्रम सञ्चालन गरेको करिब एक वर्ष भयो। मलाई लाग्छ यो कार्यक्रम साह्रै प्रभावकारी छ। यसले नेपालको कुना कुनासम्म, दुर्गम क्षेत्रमा सम्म चाहिँ अपाङ्ग सम्बन्धी जनचेतना कार्यक्रमहरू सञ्चालन गर्न धेरै सहयोगी भूमिका खेलेको छ। ह्यान्डिक्याप इन्टरनेसनलले पनि यसलाई एक वर्षदेखि सहयोग गर्दै आइराखेको र यसले एक वर्ष पुरा गरेकोमा हामी गौरवान्वित पनि छौँ र अब आगामी वर्ष पनि यसले निरन्तरता दियोस् र तपाईँहरूको कार्यक्रम सफल होस् र यसलाई अझ परिमार्जन गरी अझ प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि अरू विभिन्न निकायहरूसित, दक्ष व्यक्तिहरूसित, दक्ष सङ्घ संस्थाहरूसित पनि सुझाव राखी यसलाई अझ उपयोगी बनाउनको लागि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र यसमा खास गरी जुन गाउँ गाउँमा घटेका घटनाहरू अपाङ्गलाई प्रत्यक्ष प्रभाव पार्ने किसिमका कार्यक्रमहरू यहाँहरूले समावेश गरेर गाउँमा जनचेतना जगाउनु भयो भने अझ प्रभावकारी हुनेछ भन्ने मलाई आशा लाग्छ र यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना दिन चाहन्छु।
सुझाव एवं शुभकामनाकै क्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय सामाजिक सुरक्षा तथा सुधार शाखाका उपसचिव गणेश प्रसाद उपाध्याय।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र रेडियो अपाङ्ग आवाज जो विगत एक वर्षदेखि सञ्चालित छ, त्यसले खास गरेर प्रिभेन्टिभ मेजर्सका एवेरनेस कार्यक्रमहरूलाई फोकस गरेर कार्यक्रम सञ्चालन गरेको पाइएको छ, जसले गर्दाखेरि अपाङ्ग र अन्य नागरिकहरूलाई सूचनाजन्य सामग्रीहरू, यस विषयको जानकारीमूलक विषयहरू र अपाङ्गपन हुन नदिने र अपाङ्गपन न्यून गर्ने सम्बन्धी एक्टिभिटिजहरू सञ्चालन गर्नु राम्रो हुन्छ, जो अझै अहिले भइरहेको छ। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूद्वारा सञ्चालित हरेक किसिमका कार्यक्रमहरू जसले अपाङ्गहरूको सेवा सुविधा र अवसर प्राप्तिको लागि कार्यहरू गरिरहेका छन्, ती कार्यक्रम, ती एक्टिभिटिजहरूको विषयमा आम रूपमा अपाङ्ग, यिनका परिवारहरू र अन्य समुदायहरूलाई जानकारी गराउनु जरुरी हुन्छ र केही हदसम्म यो कार्यक्रमले यस्तो सन्देश विभिन्न ठाउँहरूमा विभिन्न समुदायहरूलाई दिएको पाइएको छ र यो कार्यक्रमले अपाङ्गहरूका लागि उत्साहजनक सन्देश यस मानेमा पनि दिएको छ कि बेला बेलामा अपाङ्गहरूद्वारा सञ्चालित कार्यक्रमहरूको विषयमा जानकारी गराएर, अपाङ्गहरूद्वारा गरिएका कुनै उल्लेखनीय कार्यहरूको विषयमा जानकारी गराएर अपाङ्गहरूको साहस बढाउने, उत्साह बढाउने कामहरू पनि यो कार्यक्रमले दिएको पाइएको छ। रेडियो अपाङ्ग आवाजले आगामी दिनहरूमा खास गरेर विषयवस्तुको कभरेज बढाउने काम गर्न सके राम्रो हुन्छ, जसले गर्दाखेरि अपाङ्गहरू भए, अपाङ्गका परिवारहरू भए, सर्वसाधारणहरू भए, अन्य कर्मचारीहरू भए, सामाजिक कार्यकर्ताहरू सबैलाई चाहिँ यसले केही सन्देश दियोस्, त्यो चाहिँ कार्य गर्नुपर्छ र अन्य संस्थाहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्नु अग्रगतिका लागि सहायक सिद्ध हुन्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा कार्यक्रमको सफलताको लागि विगत एक वर्षदेखि कार्यक्रम सञ्चालन गरिरहेको कारणले यो कार्यक्रम अझ राम्रो होस् र यो कार्यक्रमले सफलता पाओस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दछु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
साताका अपाङ्गता सम्बन्धी गतिविधिका साथ भूमिकला पौडेल।
बहिरा कल्याण सङ्घ सिन्धुलीको प्रथम साधारण सभा हालै सिन्धुलीमा सम्पन्न भएको छ। नेपाल रेडक्रस शाखा सिन्धुलीका सभापति विश्वम्बर लामिछानेको प्रमुख आतिथ्यमा सम्पन्न सो अधिवेशनले किरण आचार्यको अध्यक्षतामा 7 सदस्यीय कार्यसमिति चयन गरेको छ। साथै सोही साधारण सभाले बहिरा कल्याण सङ्घलाई संशोधन गरी सिन्धुली बहिरा सङ्घ नामाकरण गरेको समाचार प्राप्त भएको छ। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र जोरपाटीको 19औं केन्द्रीय अधिवेशन हालै जनकपुरमा सम्पन्न भएको छ। अधिवेशनको उद्घाटन अर्थमन्त्री डाक्टर बद्री प्रसाद श्रेष्ठले गर्नुभएको थियो। अधिवेशनले सुरेन्द्र बहादुर बस्नेतको अध्यक्षतामा 15 सदस्यीय कार्यसमिति चयन गरेको कुरा हाम्रा साथी यामराज खवासले बताउनु भएको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक अन्तिम एकपटक टिपाउँदैछौँ। शीर्षक छ, युद्धका कारण अपाङ्ग भएकाहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? शीर्षक पुनः एकपटक, युद्धका कारण अपाङ्ग भएकाहरूको पुनर्स्थापनका लागि के गरिनुपर्छ? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार वैशाख 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र रमेश मर्दन थापा, साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।